स्थानीय नेताहरूले हाम्रो त यस्तो कमेन्ट गर्यो, राष्ट्रिय स्तरका नेताले सहित पनि गर्न थाले क्या। अब इभन मलाई फिलिङ, मैले एकदमै फिलिङ भएको छ, एकदम मलाई भित्री मनबाटै फिल भएको छ कि राष्ट्रिय स्तरको नेताले धरी पनि तपाईँको जुनसुकै कार्यक्रममा पनि एउटा उद्घाटन, कुनै एउटा प्रोग्रामको उद्घाटन गर्न अथवा के उद्घाटन गर्नु गएको हुन्छ, हर्क साम्पाङको नाम जोडेकै हुन्छ, जोडेकै हुन्छ।
यो पक्का तपाईँलाई पनि महसुस लाग्यो, जोडेकै हुन्छ। फाइनली हामी यति बेला आइपुगेको छौँ केदेम चौतारी।
ए केदेम चौतारी यहाँनिर चाहिँ
यहाँ छ ल केदेम चौतारी। यो भनेको चाहिँ ठ्याक्कै अघि सञ्जीव सर तपाईँले भन्दै हुनुहुन्थ्यो नि, ड्राई पिकनिक भनेपछि घरैमा बनाएर ल्याएको चिज चाहिँ यहाँ गजबले खान सकिन्छ।
भन्छ, यहाँ चाहिँ हजुर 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 ड्राई पिकनिक हो बनाएर चाहिँ एकदम सही सही ठाउँ।
ठ्याक्कै त भट्टाभट।
हजुर फलफुलहरू हेर्नुहोस् न, यहाँ केरा, यहाँनिर अम्बक होइन, यहाँनिर अम्बक छ, अमिलो छ, केरा छ है।
ल हेर्नुहोस् त, यहाँ हेर्नु न सञ्जीव सर, अनि अमिलो फलिरहेको, केरा पनि फलिरहेको,
अब यो ठाउँ हेर्नुहोस् त, एकदम गिर्खै गिर्खा, ढुङ्गाको गिर्खा बाहेक त केही थिएन नि।
केही थिएन।
अब अहिले केराको घारीका घारी फरेका छन् होइन।
हेर्नु त,
अम्बक त अब टिपेर खाइसक्नु नै हुँदैन जस्तो लागिरहेछ भने पाखैभरि अम्बकै अम्बक छन्।
हो हो
उनीहरूलाई चाहिँ एकदम भोक लागेको अवस्थामा यसो घरबाट मिठो मसिनो बनाएर ल्याएको चाहिँ राखेर यसो खाने स्थान चाहिएको जरुरी थियो र जसले यो बनाइदिनु भयो उहाँहरूलाई चाहिँ एकदम म हार्दिक नमनै गर्न चाहन्छु।
सही।
यस्तो स्थान चाहिँ अझै एक दुईवटा हुनुपर्छ यो पार्कभरिमा जस्तो लाग्छ अझै।
ओहो, यहाँ आइपुगेका छौँ, बडो गजब छ हेर्नुहोस् त ल है।
ल हेर्नुहोस् त, यहाँनिर अब छिर्नु बित्तिकै यस्तो मजाले बस्ने, अब यो चौतारी भन्नु बित्तिकै बसेर भलाकुसारी गर्ने होइन।
हो
तपाईँको युवा भयो, केटाकेटी भयो, प्रौढ अवस्थामा वृद्धहरूको लागि त आएर यसो साथीभाइ बसेर आफ्नो भलाकुसारी हेर्नुहोस् त यो।
सञ्जीव सर हेर्नु न, यस्तो दामी बनाइएको छ यहाँ फेरि होइन, साइडमा बाँस होइन, अनि यो रैथाने दुबो होइन।
ल हेर्नुहोस् त, हेर्दा हेर्दै हजुर बाँस दुबो हजुर सबै यहाँ त निहालेर हेर्ने हो भने नि ल
वाउ, हो यो माथि चाहिँ के रहेछ नि, हामी एकचोटि अवलोकन गरौँ।
होइन। यहाँ चाहिँ मैले पनि यो अहिले भर्खर हो यहाँबाट हेर्दा हेर्नु त चौतारी।
ल हेर्नु, आइसक्नु भएको छ यहाँ, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। दर्शकबिन यति बेला मेयर साहबका समर्थक शुभचिन्तकहरू यति बेला उहाँसँग फोटो खिच्ने काम गरिराख्नु भएको छ यहाँ। सञ्जीव सर, श्रम संस्कृति पार्कमा आएपछि छुट्टै आनन्द आउँछ होइन?
हजुर सर, यहाँ आइपुगेपछि चाहिँ तपाईँको एक प्रकारको मनै आनन्दित हुन्छ भनौँ न होइन।
हो,
एकदम राम्रो पनि बनेको छ, आइरहँ जस्तो, घुमिरहँ जस्तो र घुम्दा घुम्दा कहिले पनि नअगाउने त्यस्तो ठाउँ बनेको छ हेर्दा हेर्दै।
त्यस्तो ठाउँ बन्यो। तर यो कुरालाई कति मान्छेले देखेका छैनन्, देख्न चाहेर देखेर पनि नदेखेका जस्तो हुनु अथवा देख्नै नचाहेर हो कि के कारणले हो कि।
हो त्यो चाहिँ नजरअन्दाज भन्छ कि के, मैले त्यो वर्ड अलिकति सुइटेबल वर्ड बोलिनँ होइन। अब आउँदै नआएर हेर्दै नहेरेर त्यो पाखामा के गरेको होला भन्ने महानुभावहरूलाई चाहिँ एकपटक यहाँ आइदिएर हेरी मात्र दिनुहोस् क्या होइन। दृश्य पान मात्र गरिदिनु भयो भने पनि स्पष्ट देखिन्छ है। अब यो केही न कामको बगर न थियो, यहाँ झाडी न थियो। हामी त अब यो बन्नुभन्दा अगाडि पनि यहाँ युज टु आइराख्ने हो होइन, इभिनिङ वाक मर्निङ वाकतिर आइराख्ने हो। त्यो हेर्दा त अहिले त तपाईँको आकाश र जमिनकै फरक छ नि त।
अर्को कुरो चाहिँ फलफुलहरू पनि भट्टाभट।
हजुर फलफुलहरू हेर्नुहोस् न, यहाँ केरा, यहाँनिर अम्बक होइन, यहाँनिर अम्बक छ, अमिलो छ, केरा छ है।
ल हेर्नुहोस् त, यहाँ हेर्नु न सञ्जीव सर, अनि अमिलो फलिरहेको, केरा पनि फलिरहेको,
अब यो ठाउँ हेर्नुहोस् त, एकदम गिर्खै गिर्खा, ढुङ्गाको गिर्खा बाहेक त केही थिएन नि।
केही थिएन।
अब अहिले केराको घारीका घारी फरेका छन् होइन।
हेर्नु त,
अम्बक त अब टिपेर खाइसक्नु नै हुँदैन जस्तो लागिरहेछ भने पाखैभरि अम्बकै अम्बक छन्।
हो हो हो,
त्यसरी अमिलो हेर्नुहोस् त यो होइन, अब यो अमिलोहरू आफ्नै पनि के अरे कतिपय ठाउँमा फलिरहेको देखिरहेछ।
हजुर हजुर,
बगर पनि बगैँचा हुँदो रहेछ मेहनत गऱ्यो भने।
हो हो। बडो तपाईँलाई पनि कुनै न कुनै समय यो ठाउँमा नआइकन चित्त बुझ्दैन जस्तो लाग्छ।
हजुर चित्त बुझ्दैन। म त भ्याएसम्म आफ्नो केही कामहरू सकेर होइन एकचोटि चाहिँ दिनमै पुगौँ जस्तो लाग्छ क्या मलाई चाहिँ यहाँ दिल्ली नै। तर अब कामको व्यस्तताले कहिले हप्ता दिन 15 दिनमा त एकचोटि म आएकै हुन्छु।
हजुर, यो गोर्खा चौतारी यहाँ अहिले हामी देख्दैछौँ, कस्तो बनेको छ यो, कतिको निहाल्नु भएको छ नजिकबाट
हजुर यो त मैले यो माथिबाट अस्ति निहाल्दाखेरि मैले यस्तो मजाको यो देखेँ होइन। यो दृश्य चाहिँ म हेरेको हेरेँ क्या, टक्क उभिएर हेरिरहेँ, फोटो पनि खिचेँ। एउटा छुट्टै प्रकारको आनन्द आउने चौतारी छ यो होइन। एउटा British army, Singapore army, Indian army भुपूहरूले जुन यो लगानी गरेर बनाउनु भएको छ है, एकपल्ट हेरेर त हेरिरहँ जस्तो, टक्क अडिएर हेरिरहँ जस्तो, कुनै एउटा टुक्रा चाहिँ ल्याएर ठपक्क एउटा स्वर्गको टुक्रा राखेको जस्तो क्या हेर्दाखेरि पनि नि आनन्द लाग्ने।
है यो?
तपाईँको कति राम्रो होइन यो बनावट हेर्नुहोस्, कति दह्रो छ, कति सुन्दर छ होइन, आकर्षक पनि छ, हेर्दा हेरिरहँ नै जस्तो लाग्ने छ यो।
हजुर हजुर, अझ पछिल्लो समय चाहिँ यो संरचनाले चाहिँ पर्यटकहरूलाई चाहिँ थप आकर्षण गर्छ।
हजुर, यो संरचनाले त धेरै नै तपाईँको यो मलाई चाहिँ लाग्छ, अब हामी हुन त फरेन कन्ट्रीतिर गइएको छैन, तैपनि अब टिभीतिर हेर्दाखेरि, युट्युबतिर हेर्दाखेरि कुनै एउटा विदेशको एउटा पार्कको चाहिँ नमुना पो हो कि जस्तो पनि लागिरहेछ कि मलाई देख्दा चाहिँ यो।
अवश्य।
लरतर यो नेपालमा यस्ता पार्कहरू कमै छन्, यो खालको पार्क।
जस्तो गजबको कुरा अघि के गरिदिनु भयो भने कुनै एउटा सुन्दर प्रकृतिलाई चाहिँ नि टपक्क टिपेर राखे जस्तो एउटा संरचना बनेको छ नि।
हजुर हजुर हजुर, टपक्क टिपेर राखिदिएको जस्तो, अनि माथिबाट हेर्दाखेरि हेरिरहँ जस्तो होइन, अनि आनन्द एकदम मनमा धेरै।
हामी अझ यता छिरौँ न, हेरौँ।
अझ भित्रै जाउँ न, भित्र गएर पनि हेरौँ यहाँनिर होइन, अवलोकन गरौँ। हजुर
पक्कै पनि दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ सन्जिभ उदास सर। उहाँ पेसाको हिसाबले वरिष्ठ एउटा शिक्षक पनि हुनुहुन्छ उहाँ होइन। र पछिल्लो समय यो गोर्खा चौतारीको अवस्था के छ भनेर उहाँसँग हामी आइपुगेका छौँ। बडो गजब छ हेर्नुहोस् त ल है।
ल हेर्नुहोस् त, यहाँनिर अब छिर्नु बित्तिकै यस्तो मजाले बस्ने, अब यो चौतारी भन्नु बित्तिकै बसेर भलाकुसारी गर्ने होइन। तपाईँको युवा भयो, केटाकेटी भयो, प्रौढ अवस्थामा वृद्धहरूको लागि त आएर यसो साथीभाइ बसेर आफ्नो भलाकुसारी गर्ने होइन, आनन्द लिने ठाउँ बनेको छ नि त यो होइन।
ओहो,
अलिकति यहाँनिर मलाई चाहिँ के चाहिँ लागेको छ भने, जस्तै बाहिरबाट आएर यसो खानपिन ड्राई फ्रुटहरू ल्याएर होइन, आफूले ल्याएर चाहिँ यसो खाने खानपिन गर्ने व्यवस्था, ड्राई पिकनिक खाने व्यवस्था पनि भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
गजबको कुरा आयो तपाईँको।
यो चाहिँ यहाँनिर माथि है, ए हे लु, यो त एकदम मनकै कुरा सोचेर नै बनाइदिनु भएछ है।
त्यो ठाउँ चाहिँ उयो त्यो माथिको त्यो
यो गोर्खा चौतारीमा आएर भन्छ हामीले यो घरमा बनाएर ल्याएर चाहिँ त्यहाँनिर मजाले आफ्नो फ्यामिलीहरू बसेर खान मिल्ने।
ओ यस, यहीँ पकाउन चाहिँ पाइएन होइन, तर त्यहाँ चाहिँ ड्राई चिज होइन, ड्राई पिकनिक चाहिँ गर्न सक्थ्यौँ।
ए पाइएन, हजुर हजुर हो त्यो त, हजुर ड्राई पिकनिक जस्तो घरबाटै बनाएर ल्याएर, हजुर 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 एकदम त्यो पनि भइदिएदेखि भनेको अब त्यो इच्छा पनि यहाँ पुरा भइसकेको रहेछ होइन।
हामी त्यहाँ पनि जान्छौँ एकछिन पछाडि होइन, दाताले निर्माण
अब यो जसले यो निर्माण गर्नुभयो उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ हामी धरानवासीको तर्फबाट, किनभने टाढा टाढाबाट आउनुहुने मानिसहरूले त अब यहाँ भोकाएको हुनुहुन्छ होइन, त्यसको लागि ठिक छ यो एकदम।
ओहो,
हेर्नुहोस् त कति आकर्षक छ। र यो खुकुरी हेर्नुहोस् त माथि, यो माथिको खुकुरी चारवटा खुकुरी होइन, यो पुरै पित्तलको ढलौटकै बनाएको होला, नभए त त्यो होइन।
खुकुरी माथि है, गजबको गजबको छ। हजुर, हो, यस यस, हो यो पित्तलकै यो ओरिजिनलै हो यो, बडो गजबको बनेको छ यो।
हजुर हजुर हजुर
लाउरेको एउटा प्रतिमा पनि बनाइएको रहेछ है।
हजुर। अब हो त यो अब गोर्खालीहरूको योगदान होइन, गोर्खालीहरूको योगदानको कदर गर्दै यो स्थानमा चाहिँ गोर्खा चौतारी बन्दै गर्दा उहाँहरूको प्रतिमूर्ति एउटा रिप्रेजेन्टेटिभ रूपमा पनि यो जुन प्रतिमाले राख्न आवश्यक पनि थियो, किनकि धरान भनेको त लाउरेले बनाएको सहर पनि भनेर प्रख्यात पनि छ र म्याक्सिमम् नम्बरहरू लाउरेहरूकै पनि छ यहाँनिर।
हो, राख्न आवश्यकता थियो। ओहो, यस,
त्यस कारणले गर्दा एउटा यो प्रतिमूर्ति राख्नु त एकदम जायज छ र उपयुक्त पनि देखियो यो पार्कको लागि चाहिँ।
ओ गजब। ल सन्जिभ सर हेर्नु न, यस्तो दामी बनाइएको छ यहाँ फेरि होइन, साइडमा बाँस होइन, अनि यो रैथाने दुबो होइन।
ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् त, हेर्दा हेर्दै हजुर बाँस दुबो हजुर सबै यहाँ त निहालेर हेर्ने हो भने नि इच एन्ड एभ्रिथिङ चाहिँ एकदम नेचुरल नै छ क्या।
वाउ, हो
फेरि यो कुनै बनावटी जस्तो पनि देखिएको छैन होइन।
हो, पक्कै पनि। ओहो, हेर्नुहोस् त ल।
हेर्नुहोस् त यो अब यो बाँसको यो पहेँलो बाँस है, अनि यो के हो, यो अमलाका बिरुवाहरू जस्तो पनि देखिन्छ सानोतिनोहरू।
हजुर हजुर, हो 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 रहेछ नि अमलाको बिरुवा
ल हेर्नुहोस् अब यो अमलाको बिरुवा हेर्नुहोस् त, अब यो भोलि पर्सि अमला फल्दाखेरि यसलाई थपक्क टिपो खायो होइन मजाले।
यहाँ फल्न थाल्छ, खायो होइन। अनि अझ यहाँ दाताहरूको सम्पूर्ण,
यहाँ दाताहरूको त हेर्नुहोस् न, सम्पूर्ण दाताहरूको नामावली छ।
ओहो
अब यो साइडमा यो मेन चौतारी त छँदैछ, साइड साइडमा बस्ने यो चौतारी पनि हेर्नुहोस् त कति आकर्षक छ।
ओ गजब गजब गजब।
एकपटक आएर यहाँ बस्दाखेरि त आनन्द आउने के, रमाइलो छ यो
ओहो है, ल
एकदम। जो पनि तपाईँहरू जो कोही पनि यदि यहाँ नआइरहनु भएको छ भने यो चाहिँ पक्का तपाईँले यहाँको सौन्दर्यलाई चाहिँ छुट्याइराख्नु भएको छ है।
ओ हजुर, यो माथि चाहिँ के रहेछ नि, हामी एकचोटि अवलोकन गरौँ।
ल होइन, यहाँ चाहिँ मैले पनि यो अहिले भर्खर देख्दैछु होइन, पहिला आउँदा थिएन।
नयाँ नयाँ चिज रहेछ त्यो, हामीले नदेखेको चिज।
त्यही त गोर्खा पितृथान हेर्नुहोस् त ल, गोर्खालीहरूले आफ्नो पितृको लागि पनि एउटा स्थान राखिदिनु भएको रहेछ होइन।
वाउ, ल वाउ, ल
अति मनोरम, यो त एउटा श्रद्धाको एउटा भावना पनि हो नि त आफ्नो पुर्खाहरूप्रति, पितृहरूप्रति होइन।
ओहो, ल हेर्नुहोस् त, बडो सन्जिभ सर र मैले आज यहाँ नयाँ नयाँ कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई पनि।
एकदम नयाँ होइन, निहालेर हेर्ने हो भने त नि यहाँ त एकदम धेरै चिजहरू चाहिँ स्टडी गर्न लायक।
यस,
अब यो हेर्नुहोस् न, यो हेर्दाखेरि पाखामा यसो भित्तामा सिमेन्टी लगाएको जस्तो देखिन्छ, तर यसको उद्देश्य पनि छ जस्तो लाग्यो मलाई।
हो, ल हेर्नुहोस् माथि हेर्नुहोस् न, यो माटो नझरोस् भनेर।
हेर्नुहोस् त बिबिचमा पाइप राख्नु भएको छ होइन, त्यो सिपेज पानीहरू आओस् अनि यो पहिरो नजाओस् भनेर होइन।
हो,
ल हेर्नुहोस् त कति आकर्षक तरिकाले यो डाँडालाई सेभ गरिएको छ
लाउरेहरूको अलिकति काम अलिक ओरिजिनल पनि हुने रहेछ, हो कि होइन सर?
होइन। यो मैले चाहिँ राम्रो हुँदो रहेछ यो चाहिँ। अब ब्रिटिस गोर्खा आर्मीहरूको होइन, भूतपूर्व सैनिकहरूको काममा चाहिँ लपन छपन चाहिँ हुँदैन नै भन्ने नै लाग्यो मलाई पनि, किनभने यस्तै यो बनावट हेर्दा नि एकदम दह्रो र लङ लास्टिङ क्या यो 2-4 वर्षको लागि होइन, 2-4 यो चाहिँ शताब्दी नै जाला जस्तो होइन टाइपको संरचना बनेको छ, राम्रो छ।
लाउरेहरूको चाहिँ ओ वाउ, हजुर हजुर, यस। ल हेर्नुहोस् त गजबको गार्डन जहाँ हिँड्यो होइन आनन्द।
लु हेर्नुहोस् त यो टिनी स्मल ब्रिज हेर्नुहोस् त अब यो
यो हेर्नुहोस् त, यसलाई चाहिँ विशेष गरी सिताङ ब्रिज भन्ने रहेछ है।
ए यो मलाई सिताङ ए ए ल हेर्नुहोस् त खोला यहाँ।
यसको पनि कथा रहेछ, ऊ त्यहाँ लेखिएको छ होइन। यो लाउरेहरूले चाहिँ नि कुन ठाउँमा चाहिँ नि होइन एकैछिनमा यो चिज बनाउनु पर्ने होइन, बनाएर चाहिँ खोला तरेर चाहिँ जान्नुपर्ने जस्तो लगायतका कथाहरू रहेछन् होइन।
हजुर अनि लु एकदम हजुर हजुर हजुर
घटना पनि भएको छ अरे यो सिताङ ब्रिजमा, त्यसको लागि त्यो सम्झनाको लागि पनि।
ए ल हेर्नुहोस् त यो माथि जानको लागि स्टेप्सहरू पनि हेर्नु त, यो एउटा पाखामा बाटो बनाएर होइन ढलाइ गरेर स्टेप्स होइन।
वा दामी हेर्नुहोस् त ल। हो
वाउ, यहाँबाट हेर्दा हेर्नु त चौतारी, गोर्खा चौतारी एकदम आकर्षक छ नि हौ यो त।
ल हेर्नुहोस्, वा दामी हेर्नुहोस् होइन। ओहो
यसलाई त कसरी वर्णन गर्ने अब, यो एकदम हेर्दा पनि
है, श्रम संस्कृति पार्कको अझ यो संरचनाले है।
एउटा सबभन्दा यो सबै राम्रा छन्, त्यसमध्ये पनि यो अहिले नयाँ बनेको यो गोर्खा चौतारीले चाहिँ झनै थप सुनमाथि सुगन्ध आकर्षण चाहिँ थपेको छ है।
यस यस यस, वा ल हामी चाहिँ यो लाबुङ भ्यू पोइन्टमा ठ्याक्कै छौँ है हामी चाहिँ।
राम्रो पनि छ हेर्नु त, अब टाढो टाढोबाट पर्यटकहरू आइराख्नुहुन्छ है। ठ्याक्कै अलिकति माथि हजुर
यो चाहिँ लाबुङ परिवारले चाहिँ नि
लाभुङ ए
निर्माण गरेछ, सौजन्य गरिदिनु भएको रहेछ यो।
यो माथिको यो भ्यू पोइन्टको लागि चाहिँ
वाह, यो चाहिँ भ्यू पोइन्ट गोर्खालाई चाहिँ नि, गोर्खा चौधरीलाई चाहिँ यो लाबुङ भ्यू पोइन्टबाट चाहिँ मजाले गजबले हेर्न पाइने रहेछ होइन।
ल हेर्नको लागि हजुर एकदम राम्रो।
यहाँ आइसकेपछि त है सर गमक्क हुन्छ नि होइन।
यहाँबाट दिनभरिको थकान पनि मेटिने, आनन्द आउने होइन, फिलिङै अर्को आउँछ नि यहाँ आएपछि त हेट एउटा।
हजुर अर्को
तर मलाई के लाग्छ भने अब योभन्दा अगाडि पनि त यस्ता पार्कहरू बनेका थिए होइन, संरक्षणको अभावले होइन ती पार्कहरू त्यत्तिकै खेर पनि गइरहेका छन्।
हो हो हजुर हजुर,
चिन्ता त यो लाग्छ अब योलाई कसरी अब लङ टर्मसम्म संरक्षण गरेर राख्ने होइन, हामीले बनाएर मात्रै हुँदैन, यसको लङ टर्मसम्मको संरक्षणमा पनि ध्यान दिनुपर्छ।
यस, हो पक्कै पनि।
यसको लागि यसको जिम्मेवारी चाहिँ धरानी जनताले नै लिनुपर्छ।
भनेपछि अहिले जनतालाई यो चिन्ता छ, मेयर हर्क साम्पाङको सेखापछि भनेको उहाँको कार्यकाल पछाडि होइन के होला होइन, कसो होला भन्ने छ।
हजुर छ नि, हजुर पछाडि हजुर के होला भन्ने चिज, किनभने हामीलाई त हाम्रो ट्रेन्ड त त्यो छ नि त, जस्तै पार्कहरू बन्दा यसो वृक्षारोपण गर्यो अथवा मूर्तिहरू राख्यो, बनुन्जेल नयाँ छौन्जेल यसो उ गर्यो, त्यसपछि झाडी बनाइदियो छोडिदियो होइन, त्यस्तै पो पछि हुन्छ कि भन्ने चिन्ता चाहिँ छ धरानेलाई।
हजुर, ओ
तर यो संरचना हेर्दा चाहिँ सायद धराने जनताले नै यसलाई संरक्षण गरेर राख्छन् जस्तो लाग्छ होइन, यति लोभलाग्दो संरचना छ होइन, त्यसले गर्दा संरक्षण गर्नु पनि पर्छ।
हजुर हजुर। तर अब नगरमा नेतृत्व कार्यकारी प्रमुख उहाँ नै हुन्छ होइन।
हजुर हजुर
त्यसो भएको हुनाले गर्दाखेरि त्यो हिसाबमा दबाबसम्म चाहिँ दिन सक्छन्, तर जनता आफैले आएर गर्ने अधिकार त फेरि हुँदैन फेरि।
अधिकार त हुँदैन, तर पनि एउटा जनताको अपनत्व त छ नि त यहाँ होइन।
छ छ,
जस्तै मान्छेको पसिना बगेको छ, हर मान्छेको धरानी जनताको पसिना बगेको छ, धरानदेखि बाहिरबाट आउनुभएको पसिना बगेको छ, त्यो हिसाबले गर्दाखेरि पनि यसलाई संरक्षण चाहिँ जसरी भए पनि जुन निकायले गर्न दियोस् नदियोस् होइन, त संरक्षण चाहिँ यो लङ टर्ममा हुनुपर्छ। किनकि यो संरचना भनेको 2-4 वर्षको लागि बनेको संरचना होइन नि त। हेर्नुहोस् त यो कति पक्का छ यहाँनिर होइन।
अवश्य अवश्य, हजुर हजुर। ओहो, अहिले अब मेयर हर्क साम्पाङ आएपछि उहाँको इमान्दारिता, उहाँको विश्वसनीयताले नै यी संरचना बनेका हो नि त होइन।
हो राइट कुरा तपाईँले यो सही भन्नुभयो होइन। एकजना व्यक्ति एउटा जनप्रतिनिधि इमान्दार हुँदाखेरिको परिणाम हो यो, किनकि उहाँको जुन इमान्दारिता छ, उहाँको एउटा म गर्छु भन्ने जुन भावना छ, त्यसको कदर गर्दै यो सबै आर्थिक दाताले पनि आर्थिक दान दिनुभएको हो होइन, सहयोग गर्नुभएको हो, श्रमदाताले पनि श्रम दिनुभएको हो।
हो हो हो
नभए यत्रो लगभग 4 वर्ष हुन आँटिसक्यो, हजारौँ श्रमदातालाई चाहिँ लिएर डोर्याएर कुनै एउटा व्यक्तिले चाहिँ लान अहिलेसम्म कसले सकेको थियो र? नेपालकै इतिहासमा कमै छ भनौँ न, हामीले त अब इतिहासमा पढेको पनि छैनौँ, अब युद्धहरू भयो होला नि त फाल्टै कुरा भयो होइन।
कमै छ
तर यसरी श्रमदाताहरूलाई डोर्याउँदै एउटा इमान्दार व्यक्तिले चाहिँ चाहँदाखेरि चाहिँ आर्थिक दान दिनेहरूले पनि एकदम स्वच्छ भावनाले क्या स्वतःस्फूर्त दिनु हुँदो रहेछ। नभए यो बजेटले कहाँ यस्तो बन्थ्यो त?
तर हो तर यति राम्रो काम गर्दै गर्दाखेरि अहिले हामी सुन्छौँ, मेरा साहब आफैले पनि लेख्नु भएको थियो, कुनै पनि कार्यक्रममा सांसद नेताहरूले मन्त्रीहरूले चाहिँ भाषण गर्नु पर्यो भने मेरो कुरा नगरिकन, मेरो कुरा नकाटिकन चाहिँ कुनै कार्यक्रम पनि नचल्ने रहेछ भन्ने खालको कुरा पनि आशा व्यक्त गर्नुहुन्छ।
हजुर
तपाईँलाई लाग्छ त्यस्तो?
अहिले होइन, अहिलेको यो जुन माहौल हेरिन्छ राजनीति परिप्रेक्ष्यमा हामीले यसो बुझ्दाखेरि पनि मलाई पनि छक्क पर्छ क्या। इभन लोकल हाम्रो नेताज्यूहरूले त भन्नुभयो भयो होइन, अब जहाँ पनि हर्क साम्पाङको नाम जोड्नुहुन्छ, पोजिटिभली होस् नेगेटिभली होस् होइन। नेगेटिभ कुरा गर्नु भनेको त मान्छेलाई त झन् माथि बढाउनु हो नि त, उसलाई त झन् के अरे उत्साह के अरे उत्प्रेरणा दिनु हो जस्तो लाग्छ क्या मलाई। त्यस कारणले जति नेगेटिभ कुराहरू गरिदिनुहुन्छ उहाँले झन् पोजिटिभली उहाँ अगाडि बढ्न चाहिँ एकदम सक्सेस हुनुहुन्छ। र एउटा स्थानीय नेताहरूले हाम्रो त यस्तो कमेन्ट गर्यो गर्यो, राष्ट्रिय स्तरका नेताले सहित पनि गर्न थाले क्या। अब इभन मलाई फिलिङ, मैले एकदमै फिलिङ भएको छ, एकदम मलाई भित्री मनबाटै फिल भएको छ कि राष्ट्रिय स्तरको नेताले धरी पनि तपाईँको जुनसुकै कार्यक्रममा पनि एउटा उद्घाटन, कुनै एउटा प्रोग्रामको उद्घाटन गर्न अथवा के उद्घाटन गर्नु गएको हुन्छ, हर्क साम्पाङको नाम जोडेकै हुन्छ, जोडेकै हुन्छ।
यो पक्कै तपाईँलाई पनि महसुस लाग्यो, जोडेकै हुन्छ।
अनि त्यो के हो त भन्दाखेरि एउटा नेपाल त अब त मान्यो अब त हल्लिसकेको जस्तो लागेको छ। हर्क साम्पाङ जुन हाम्रो मेयर साहबको जुन एउटा भिजन हुन्छ त्यसले चाहिँ नेपालमा एउटा तरङ्ग ल्याउँछ, ल्याउने कुरामा चाहिँ अब अगाडि बढिसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
तर जनताहरूले मेयर हर्क साम्पाङको चाहिँ सम्मान प्रशंसा राम्रो गर्नुभयो धन्यवाद दिँदै गर्दाखेरि नेताहरूको भाषण चाहिँ कस्तो हुन्छ खास त्यहाँनिर? नेगेटिभ हुन्छ अथवा पोजिटिभ हुन्छ?
होइन, उहाँहरूले चाहिँ भित्री मनले चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ कि अब हर्क साम्पाङ जस्तो नेतृत्व आयो भने हाम्रो खैरात छैन, हामीले गरेको जुन कामहरू ट्रेन्ड छ त्यो चाहिँ हर्क साम्पाङले बदलिदिएको छ। त्यस कारणले उहाँहरूलाई पनि एउटा सुधारिने मौका चाहिँ आएको छ। सुध्रिनुहुन्छ हुन्न उहाँहरूको कुरा ठाउँमा छ, तर उहाँले नेगेटिभ कुराको कमेन्ट गरे पनि हर्क साम्पाङको नेतृत्वले केही गर्छ भन्ने कुरा चाहिँ फिलिङ भएर नै उहाँहरूले चाहिँ यो नेगेटिभ कमेन्ट पनि गर्न थाल्नुभएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चाहिँ एकदम पक्का नै हो, किनभने नभएदेखि एउटा मेयरले होइन एउटा 3-4 वर्षमा अनवरत रूपमा काम गरेर यति एउटा पालिकालाई दैनिक हजारौँ आम्दानी हुने एउटा पार्क बनाइदिन सक्छ भने भोलि नेपालको एउटा कार्यकारीमा पुग्यो भने त नेपाल यस्तो बनाउनु सक्दैन र? सक्छ नि त।
सक्छ सक्छ,
हो, त्यो कुराले चाहिँ हल्लिएको छ क्या। अब पुरानो नेताहरूको ट्रेन्ड त बेग्लै छ नि त, कमिसनमा चल्यो, ऋण ल्यायो, बाहिरबाट अनुदान ल्यायो भन्छ, त्यसलाई ऋणमा कन्भर्ट गर्छ, कमिसन खाइदिन्छ होइन। हामीले देखिरहेको न्युजहरूमा सुनिरहेका छौँ त, गिरिबन्धु प्रकरण भन्छ, टेक्सटाइल भन्छ, भुटानी शरणार्थी भन्छ, सुन काण्ड भन्छ होइन, अब के अरे एयरपोर्ट काण्डहरू भन्छ होइन, अब पोखराको अन्तर्राष्ट्रिय विमान काण्ड भन्छ। यस्ता काण्डहरू त हजारौँ छ नि त, सुनेको छ नि त।
काण्डै काण्ड छन्।
अनि त्यस्तो काण्ड त हर्क साम्पाङले मचाएको छैन नि त होइन।
अवश्य अवश्य।
हजुर, ल हजुर,
हामी घुम्दै थियौँ, तपाईँहरूलाई हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ यो चाहिँ नै गोर्खा चौतारीको वरपर कस्ता कस्ता संरचना बनेका छन् ती संरचनाहरूको वर्णन गर्दै गर्दाखेरि यति बेला हामीले थोरै बाहिरी कुरा त होइन, उहाँ आइसकेपछि भएका परिवर्तनहरू, उहाँप्रति हेर्ने दृष्टिकोणहरूको बारेमा पनि कुरा गऱ्यौँ भनेदेखि फाइनली हामी यति बेला आइपुगेको छौँ केदेम चौतारी।
हो एकदम। ए केदेम चौतारी यहाँनिर चाहिँ
यहाँ छ ल केदेम चौतारी। यो भनेको चाहिँ ठ्याक्कै अघि सञ्जीव सर तपाईँले भन्दै हुनुहुन्थ्यो नि ड्राई पिकनिक भनेपछि घरैमा बनाएर ल्याएको चिज चाहिँ यहाँ गजबले खान सकिन्छ।
भन्छ, यहाँ चाहिँ हजुर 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 ड्राई पिकनिक हो बनाएर चाहिँ एकदम सही सही ठाउँ हो।
ठ्याक्कै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि।
मलाई चाहिँ अब यो पार्कको अवलोकन गर्दा होइन, अब घरबाट त साना केटाकेटीहरू पनि लिएर आएको हुनसक्छ, वृद्ध बाबाआमाहरू पनि आउनु हुनसक्छ होइन।
ओहो
उहाँहरूलाई त एकदम भोक लागेको अवस्थामा यसो घरबाट मिठो मसिनो बनाएर ल्याएको चाहिँ राखेर यसो खाने स्थान चाहिएको जरुरी थियो र जसले यो बनाइदिनु भयो उहाँहरूलाई चाहिँ एकदम म हार्दिक नमनै गर्न चाहन्छु।
सही,
यस्तो स्थान चाहिँ अझै एक दुईवटा हुनुपर्छ यो पार्कभरिमा जस्तो लाग्छ अझै पनि।
ओहो हजुर हजुर, गजब बिचमा खानेकुरा राख्ने ठाउँ छ होइन, वरिपरि बसेर, अनि पानीको व्यवस्था पनि रहेछ सर,
हजुर, एकदम राम्रो छ। हजुर हजुर, बसेर आनन्द फ्यामिली, पानीको पनि व्यवस्था पनि छ, तल टोयलेटहरूको पनि व्यवस्था छँदैछ होइन।
टोइलेटको व्यवस्था छँदैछ, यता बसेर पनि खान सकिने रहेछ नि त।
हजुर, मजाले इन्जिन हेर्नु त प्रकृति होइन, यो त यो थप बनेको छ यो।
अहिले पछिल्लो समय यहाँ पनि बनेको रहेछ यो होइन, अस्तिको पटक आउँदाखेरि चाहिँ यो बनेको थिएन।
म त यो पहिलोपटक आउँदैछु है, यो खुसी लाग्यो यस्तो बनेको देख्दाखेरि होइन।
ओहो हजुर
जुन एउटा मनको एउटा इच्छा थियो, मतलब यस्तो भइदिए पनि हुन्थ्यो त्यहाँ भनेको, त्यो पनि पुरा भयो अब होइन त।
गजब होइन।
अनि भनेपछि स्टेप बाई स्टेप यहाँ चाहिँ जे नेसेसरी छ नि, जे आवश्यक छ त्यो बन्दैछ क्या यहाँनिर होइन।
यस यस यस,
एउटा खेर गइरहेको ठाउँ हेर्नुहोस् त यो।
हेर्नुहोस् त होइन, ल गजब। धेरै धेरै धन्यवाद सञ्जीव सर, तपाईँसँग आज मैले पनि घुम्ने मौका पाएँ होइन, दर्शक श्रोतालाई पनि देखाउने मौका पाएँ।
हजुर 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 हजुर।
कति हेर्नुभयो होइन, कति बुझ्नुभयो होइन, कमेन्ट गर्नुहोला। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट यो पार्कमा चाहिँ एकपटक यो संस्कृति पार्क जुन चाहिँ क्रमिक रूपमा बन्दै गरेको पार्क हेर्न आइदिनुहोस् होइन, अवलोकन गरिदिनुहोस्। यहाँ हेर्ने हो भने तपाईँको 2 घन्टादेखि 3 घन्टा मजाले बित्ने एउटा छ र दिमाग पनि रिफ्रेस हुने होइन, मनोरम दृश्य देखिने र अर्थपूर्ण छ। हरेक चिज चाहिँ अर्थपूर्ण छ। तपाईँले तल आरा के अरे संस्कृत पार्क छिरेदेखि STS rock garden, SNS Chautari, STB rose garden हुँदै यो आराधरान, सम्धान चौतारी होइन, त्यसरी यो गोर्खा चौतारी, त्यसै आराधरान, त्यस्तै यहाँ बनेका यो ब्रिटिस आर्मीहरूले, सिङ्गापुर आर्मीहरूले, भुपु आर्मीहरूले बनाएको यो चौतारीहरू हेर्नको लागि एकचोटि आइदिनुहोस्।
श्रमदान चौतारी।
र एकचोटि आउँदाखेरि हामीले यहाँ 35 रुपियाँ 50 रुपियाँ तिर्दाखेरि एउटा पालिकाको आम्दानी राजस्व बाँधिन्छ भने हामीले अन्य ठाउँतिर जाँदा सयौँ 500 हजारौँ तिर्ने पनि प्राइभेट पार्कहरूमा हामीले तिरेर अवलोकन गर्थ्यौँ भने यो त एउटा हाम्रो डाइरेक्ट नगरपालिकाको राजस्वको आम्दानीको स्रोत पनि हो। एक दुईपल्ट घुम्न आउँ होइन, लोकलहरूले पनि आउँ, पर्यटकहरू विदेशबाट त आइराख्नु भएको छ भने विशेष गरी धरानमै बसोबास गरिराख्नु हुने महानुभावहरूले चाहिँ तपाईँहरू प्लिज एकचोटि चाहिँ घुम्न आउनै पर्ने पार्क बनेको छ, तपाईँहरूलाई पछुतो लाग्ने छैन।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् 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 त नमस्कार।
हस्।